हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
Amen.
I believe they have been together around 50 years, right?
मलाई लाग्छ उहाँहरू सायद 50औँ वर्षदेखि उहाँहरू साथमा हुनुहुन्छ।
That is a very long time, like a half a century.
र यो चाहिँ
Half a century.
एकदम लामो समय, लगभग अर्ध शताब्दी जतिकै।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि सबैमा जय मसीह। म साहित्य प्रेमी भएको हुनाले दुई शब्द त अलिकति साहित्यमै जानुपर्छ है। संसार गोलो भएर नै होला अतीत दोहोरिँदो रहेछ। संसार गोलो भएर नै होला अतीत दोहोरिँदो रहेछ। तर दोहोरिएको यस वर्षले हाम्रो निम्ति स्वर्णिम उपहार पनि लिएर आएको छ हाम्रो निम्ति यसपालि। त्यसैले सँगालिदेऊ आँखाभित्र बनी आँसु झरी नजाओस्, उजाड उजाड शिशिरमा पनि मेरो तिमीलाई सम्झना होस्। आमेन। र यस्तै सम्झना गर्दा गर्दै गर्दा गर्दै एकअर्कामा हामीले पनि 50 वर्ष बिताएछौँ है। अनि आज गुरुमाको जन्मदिन हो। म गुरुमालाई अगाडि निम्त्याउँछु र गुरुमा भर्खरै, अहिले भर्खरै गुरुमा 66 पुगेर 67 मात्रै लाग्दै हुनुहुन्छ। 66 पुगेर 67 मात्रै लाग्दै हुनुहुन्छ। र म पनि यो साउनदेखि 74 लाग्छु अनि हामी एकदमै जवान छौँ। त्यो त्यसैले हामी गाउनु त्यति मात्रै होइन, यही वर्ष चाहिँ हाम्रो विवाह गरेको 50 वर्ष पनि पुगेछ। अनि आउने फागुनमा हामी एकदमै स्वर्णिम एउटा उपलक्ष्यमा स्वर्णिम दिवस पनि मनाउनेछौँ, गोल्डन जुब्ली है। हाम्रो यसपालि 50 वर्ष पुगेछ हामीले विवाह गरेको। र यो खुसीमा हामीले आज एउटा गीत गाउने पनि जमर्को गरेका छौँ है। म मेरो स्वर राम्रो छैन भनेर भन्दिनँ, हामी दुवैको स्वर राम्रो छ, किनभने परमेश्वरले दिएको स्वरलाई कसले नराम्रो गर्नु भन्ने कुरै आउँदैन, किनभने परमेश्वरले दिएको हो। हाम्रो स्वर एकदमै राम्रो छ, तर मिलाएर गाउनु नगाउनु चाहिँ बेग्लै कुरा हो। हामी एउटा गीत गाउँछौँ यो खुसीमा है। आज हामीले गुरुमा पनि 67 वर्ष पुगिसक्नुभयो। हाम्रो छोरो नै अहिले ठुलो नाति त छोरो पनि 48 अब 49 वर्ष पनि लाग्छ ठुलो छोरो। नातिहरू पनि विवाह गरिसकेको छौँ। अब कोही अब पढिसकेर पनि एकदमै जागिरे भएको छ। खुसी नै खुसी छ, राम्रो छ। तर यहाँ आउनलाई हामीलाई धेरै गाह्रो भयो, तर परमेश्वरको योजना हो, हामी यस ठाउँमा आउन पायौँ। हाम्रो एउटा छोरी पनि छ, उठिदेऊ त छोरी, तिमी कहाँ छौ? उठिदेऊ त। होइन, तपाईँको छोरी कुकुर सबै लिएर आउनु। अनि यी सबै कुराले हाम्रो बाटो खुल्यो, परमेश्वरले हाम्रो बाटो खुलाइदिनु भयो, केहीले पनि रोकिएन। अनि यहाँ आएपछि फेरि एउटा समस्या बल्झियो, हेर्नुहोस् है, होइन? साँझ पर्यो, सानो कुकुर यो रेगन त गएर त सिधै झम्केला जस्तो भयो। अब खाइदिन्छ मेरो सानो कुकुर छ मेरो त। परमेश्वरलाई धन्यवाद भएको एउटा खोर फेरि ठ्याक्कै त्यहीँ रहेछ। विशेष सत्य कथाहरू लेख्ने काम मैले गर्थेँ, यहाँसम्म कि विशेषाङ्कमा पनि मैले नै लेख्ने गर्थेँ, राजालाई चढाउने। र 37 सालको प्रतियोगितामा राजालाई देखाउनु पर्ने पौष 14 गतेको नाटक धेरै राइटरहरूले लेखेर पेस गरेको थिए। मैले पनि 3वटा शीर्षकमा नाटक पेस गरेको थिएँ। एकाडेमी सेन्सर बोर्डले मेरो नाटक पास गरिदियो, परमेश्वरलाई धन्यवाद भएको। मैले पनि एउटा अभिनय गर्न पाएँ, एउटा टुक्रा लेखक म आफै थिएँ। अलिकति अप्ठ्यारो कुरो कहाँ भयो भने म इसाई भइसकेपछि नेपालमा त्यो बेलामा चाहिँ आर्मीहरूलाई लगेर थानकोटमा पड्काउँथ्यो, गोली हान्थ्यो।
पुलिसहरूलाई हो भने चाहिँ निकालेर बाहिर पठाइदिन्थ्यो, त्यस्तो अवस्था त थियो। अनि म क्रिस्चियन त भएँ, म आफैले पक्रेको एउटा पास्टरबाट मैले प्रभुलाई पाएँ, तर मैले आफूलाई समाजमा म क्रिस्चियन हो भनेर मैले प्रस्तुत गर्न सकेको थिइनँ खुल्ला रूपमा। म गोप्य रूपमा नै क्रिस्चियन थिएँ, तर म क्रिस्चियन हो भनेर कसैलाई भन्ने आँटै थिएन, नेपालमै थिएन। हामीले त GFA gospel for Asia त्यसमा चाहिँ प्रोग्राम लेख्न म गएको थिएँ। त मभन्दा अगाडि नै प्रकाशित भएको एउटा अङ्क हामी चाहिँ बोधार्थ नामक पत्रिका त्रैमासिक रूपमा यो प्रकाशित गर्थ्यो। र त्यो पत्रिकामा एउटा के लेखेको मैले भेटाएँ भने एक शीर्षकमा ठुलो ठुलो अक्षरमा नेपाली इसाई जगतमा कर्नेल नारायण शमशेर जङ्गबहादुर राणाको then भनेर लेखेको रहेछ। मलाई अचम्म लाग्यो। राणाहरू जन्मिँदै श्री तीन सरकार भएर जन्मिने राणाहरू, जन्मिँदै कर्नेल जर्नलको पदवी लिएर जन्मिने राणाहरू कसरी चाहिँ उसले चाहिँ इसाई जगतमा कस्तो चाहिँ यो उसको then के होला? अनि मैले सरसर्ती पढेँ, साँच्चै नै उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ। रमाइलो पनि छ, कति ठाउँमा कति ठाउँमा दुःखको कुराहरू छ। जे होस्, आज हाम्रो खुसीको दिन, गुरुमाको जन्मदिन, अनि गाइदिउँ न त हामी जेसुकै होस् भनेर। कहीँ कहीँ गल्ती भयो भने पनि बिचरा 74 वर्ष तन्देरी गल्ती भइहाल्यो भने क्षमा गरिदिनु।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन, तर चुन्यो मलाई। मैले प्रभुलाई चुनिन, तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सके, पापीले पनि उद्धार पाउन सके, स्वर्गीय राजको एक भए, स्वर्गीय राजको एक भए। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने, यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। थिएन आशा उद्धारको, तर गर्यो म पापीप्रति। थिएन आशा उद्धारको, तर गर्यो म पापीप्रति। यसै कारण म प्रभुको प्रशंसा गर्छु, यसै कारण म प्रभुको प्रशंसा गर्छु। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु चढाइरहन्छु प्रभुलाई।
This evening, we are having a very meaningful time together.
र यो साँझ चाहिँ हामीसँग चाहिँ एकदमै अर्थ, यो समय चाहिँ हामीसँग एकदमै अर्थपूर्ण साँझ हामीसँग रहेको छ।
I didn't know that this is the New Year's in Nepal.
मलाई थाहा थिएन नेपालको यो नयाँ साल हो भनेर।
Yeah, I would like to say congratulations.
र यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु।
Yeah, may God bless everyone here and your family.
परमेश्वरले तपाईँहरू सबै र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्।
Today, Pastor Jivan Saha and his wife and his daughter here.
आज हामीसँग पास्टर जीवन शाह, उहाँको श्रीमती र उहाँको छोरी हुनुहुन्छ हामीसँग।
I believe they have been together around 50 years, right?
र मलाई लाग्छ उहाँहरू सायद 50औँ वर्षदेखि उहाँहरू साथमा हुनुहुन्छ।
That is a very long time, like a half a century.
र यो चाहिँ एकदम लामो समय, लगभग अर्धशतक जतिकै हो, आधा शतक, अर्धशतक।
Half a century. Yeah. Yeah, so this is maybe for sure a lot of secrets that they cannot share with us over the past 50 years, sometimes very up, sometimes very down, a lot of difficulties.
र 50औँ वर्षभित्र धेरै उतार चढावहरू उहाँको जीवनमा आए। कतिवटा यस्तो कुराहरू छ होला उहाँहरूको जीवनमा जो हामीसँग उहाँले बाँडचुँड गर्न सक्नुहुन्न।
However, Pastor Jivan Shah accepted Jesus Christ and he became a believer, and he became strong in God that he has been able to keep and protect his marriage so far for 50 years. Amen.
जे भए पनि पास्टर जीवन शाह गुरुवाले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो र अहिलेसम्म प्रभुको काममा रहँदै अघि बढ्दै आफ्नो परिवारलाई 50औँ वर्षको यो वैवाहिक जीवनलाई चाहिँ उहाँले बचाएर राख्न सक्षम हुनुभएको छ।
In my country, 10 married couples, 10 out of 10, 4 couples, they go divorced.
र उहाँहरूको देशमा चाहिँ 10जना विवाहित जोडीमध्ये 4जना चाहिँ उनीहरूको विवाह विच्छेद हुँदछ।
It's a very sad, current situation we are experiencing.
र अहिलेको हालैको यो यस्तो दुःखदायी अवस्था उहाँहरूले चाहिँ अनुभव गर्दै हुनुहुन्छ।
But because of the faith in God, Parmeshwar, what right now he has faith, and with his faith, he commits that faith to her, and then she, in response to his faith, she has gotten love.
र त्यसो भएकोले गर्दा उहाँको विश्वासको कारणले गर्दाखेरि उहाँको विश्वासमा चाहिँ उहाँले साथ दिनुभएको छ र यसरी एक दुसरालाई चाहिँ एक दुसराप्रति उहाँहरू समर्पित रहनुभएको छ।
So faith and love meet together, and they have life.
र विश्वास र प्रेम दुईटा आपसमा जोडिएकोले गर्दाखेरि अर्को जीवन यहाँनिर देखा परेको छ।
Yeah, that's the plan of God.
त्यो चाहिँ परमेश्वरको योजना हो,
Because God has faith,
किनभने परमेश्वरमा चाहिँ विश्वास छ
that he shares with us.
र जो चाहिँ हामीसँग उहाँले बाँड्नुहुन्छ
And we give our love to God.
र हामीले चाहिँ हाम्रो प्रेम परमेश्वरलाई या परमेश्वरलाई दिन्छौँ
And in return for our love, God gives us eternal life.
र त्यो प्रेमको बदलीमा चाहिँ परमेश्वरले हामीलाई अनन्त जीवन दिनुहुन्छ।
John 3:16.
यूहन्ना 3:16।
For God so loved the world that he gave his only begotten Son,
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो,
so that we can have eternal life.
जसद्वारा चाहिँ हामीमा चाहिँ अनन्त जीवन होस्।
Let us pray.
प्रार्थना गरौँ।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
चढाइरहन्छु